हामीलाई यो धेरै खुसी छ। यता अगाडि हामी त्यसै पहिरामा थियौँ, खोलाले कहिले दिँदो भयो कहिले मद्दा भयौँ, हामी के हुँदो भयो भन्ने हामी त्यही रात दिन हामीलाई सुर्त थियो, हामीलाई निन पर्दैन थियो। कहिले मद्दा यो पहिरो आइकन हामी कहिले मद्दा भयौँ के हुँदा भयौँ भन्ने हामीलाई टेन्सन थियो। अबदेखि हामीले गाउँपालिकाले धेरै राम्रोसित बसाल्यो, हामी एकदमै खुसी छौँ।
घर पाएपछि इसरा विकको अनुहारमा छचल्किएको खुसी अछामको मेल्ले गाउँपालिकाका आठै वडाका दलित, विपन्न र असहाय 96 परिवारको साझा खुसीको प्रतिबिम्ब हो। वर्षौंदेखि बाढी, पहिरो र प्राकृतिक विपदको जोखिम झेल्दै आएका यी परिवारले अहिले सुरक्षित आश्रय पाएका हुन्।
पहिरोबाट अब बच्ने जुक्ति गाउँपालिकाले गरिदिनु भयो। हामीलाई धेरै धेरै खुसी छौँ हामी बस्तीहरू।
अति गरिब र जोखिम विपन्न परिवारका घरहरू बनेका छन्। अछाम जिल्लाको हकमा जोखिममा रहेका अति विपन्न परिवारलाई यस्ता धेरै कार्यक्रम अन्तर्गत हामीले मेल्ले गाउँपालिका वार्ड नम्बर 7 मा पनि यो बस्ती पाएका छौँ।
गाउँपालिका सरकारले हामीलाई सहयोग गर्यो। हामी यति खुसी छौँ कि हाम्रा लागि सरकार यो पटक मात्रै भएको महसुस गरेका छौँ।
सङ्घीय अनुदान बापत गाउँपालिकाको 4 लाख र जोखिममा रहेका परिवारले जग्गासहित 4 लाख बराबरको श्रमदान गरी प्रतिघर 8 लाखको लागतमा यी आवास निर्माण गरिएका हुन्। पक्की 2 कोठे प्रत्येक घरमा शौचालय र भान्सा व्यवस्थित छ भने जोखिम रहित स्थान छानी 8 वडाका 8 ठाउँमा नमुना बस्तीको रूपमा निर्माण गरिएका घरहरू भूकम्प प्रतिरोधी समेत हुन्। करिब 8 करोडको यो परियोजनाले गरिबी र विपन्नतासँग सङ्घर्ष गरिरहेका परिवारलाई ठूलो राहत दिएको छ।
2079 भाद्र 22 गतेको बाढी पहिरोबाट जोखिममा रहेका समुदायलाई जीवन सुरक्षाका लागि के गर्ने त भन्ने खालको हामीले कार्यपालिकामा सल्लाह गऱ्यौँ। सल्लाह गरे पश्चात हामीले मेल्ले गाउँपालिकाको गाउँ कार्यपालिकाको निर्णयले नेपाल सरकारको सङ्घीय विशेष अनुदान शीर्षकमा प्रस्ताव गऱ्यौँ। हाम्रा जोखिममा रहेका समुदायहरूलाई उहाँहरूको जीवन सुरक्षित गर्नुपर्छ भनेर। जे होस्, नेपाल सरकारले 3 वर्ष कार्यक्रम, बहुवर्षीय कार्यक्रम अन्तर्गत सङ्घीय विशेष अनुदान मार्फत बहुवर्षीय कार्यक्रम स्वीकृति गर्यो। त्यो स्वीकृति पश्चात हामीले मेल्ले गाउँपालिकामा बाढी पहिरोबाट जोखिममा रहेका समुदायका 96वटा घर हामीले निर्माण सम्पन्न गरिसकेका छौँ।
नयाँ बनेका यी घरहरूमा बिजुली जोडिएको भए पनि लाभग्राहीहरू सुरक्षित पिउने पानीको पहुँचमा भने छैनन्। सहज सडक पहुँच पनि नभएकाले पालिकाले बजेट व्यवस्थापन गरी आगामी दिनमा यी समस्याहरू समाधान गर्नुपर्ने माग उनीहरूले राखेका छन्। कान्तिपुर समाचारका लागि खम्म खत्री, अछाम।